नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा सुशासनको अवस्था र लोकतन्त्रको अभ्यासको अवस्था कस्तो देखिन्छ आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एमाले, जो सत्तारूढ दल रहेको छ, यसका केन्द्रीय उपाध्यक्ष गुरुप्रसाद बराल आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी सुशासन र लोकतन्त्रको अभ्यासको विषयमा कुराकानी गरिरहँदा अहिले निकै चर्चामा रहेको नेकपा एमाले बनाउन लागेको केन्द्रीय कार्यालय भवनको जग्गा दान र ग्रहणका सन्दर्भमा सामाजिक सञ्जालदेखि स्वयं नेकपा एमाले भित्रै र अन्य पार्टीहरूमा पनि तरङ्ग ल्याइरहेको छ, सर्वसाधारणको कान ठाडो बनाएको छ। एउटा विवादास्पद छविका व्यवसायी मिनबहादुर गुरुङसँग 10 रोपनी 14 आना जग्गा लिएर पार्टीको केन्द्रीय कार्यालय बनाउनै पर्ने बाध्यता किन पर्यो? यो निर्णयमा के नेकपा एमालेको सिङ्गो पङ्क्ति सन्तुष्ट छ? के यसले नेकपा एमालेको सङ्गठनलाई हित गर्छ? यिनै विषयमा केन्द्रित भएर आज हामी सुशासन र लोकतन्त्रको अभ्यासमा नेतृत्वमाथि बारम्बार भइरहेको हमला र सरकारमाथि चौतर्फी बढिरहेको यो आलोचनाका सन्दर्भमा केन्द्रित भएर हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। पार्टीभित्र उपाध्यक्षको जिम्मेवारीमा रहँदा उहाँले सुशासन, उपभोक्ता हित र संसदीय मामिला हेर्ने जिम्मेवारी पाउनु भएको छ। सुशासन उहाँकै जिम्मेवारीमा परेकोले हामी आज सुशासनमा केन्द्रित भएर विवादास्पद छविका व्यवसायी व्यापारीबाट दलहरूले दानको नाममा सहयोग लिन हुन्छ कि हुँदैन, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मुलुकको सुशासन चाहिँ कुन अवस्थामा छ भन्ने सवालमा यहाँको बुझाइबाटै सुरु गरौँ न। कस्तो देखिन्छ अहिले सुशासनमा नेपाल?
यस अर्थमा सुशासनको संस्थागत विकास, यसभित्र न्यायपालिकाको सक्रियताको आवश्यकता पर्छ, यो भित्र अख्तियारको सक्रियताको आवश्यकता पर्छ, यो भित्र राष्ट्रिय सतर्कता केन्द्रको सक्रियताको आवश्यकता पर्छ, यो भित्र मन्त्री परिषदको पारदर्शी निर्णयहरूको आवश्यकता पर्छ र यो भित्र संसदले त्यो सबै चिजलाई अनुगमन गर्ने, नियमन गर्ने र प्रतिपक्षले त्यसमाथि खबरदारी गर्ने, यो सबै कुराको समष्टिगत अभिव्यक्ति नै सुशासन हो। लोकतन्त्रमा सुशासनको अत्यन्त महत्त्व रहन्छ र हामीले लोकतन्त्रलाई सबलीकरण गर्न देशको सुशासनलाई सबल गर्नुपर्छ। यो आजको हाम्रो चुनौती हो र यो चुनौतीको प्रक्रियामा अहिले नेपालको लोकतन्त्र जसरी बामे सर्दैछ, सुशासनका प्रक्रियाहरू पनि त्यसरी नै अगाडि बढ्दैछन्।
यहाँले अहिले जति संस्थाहरूको नाम लिनुभयो नि सुशासनको लागि भनेर, ती नाम लिएका संस्थाहरू आफ्नो जिम्मेवारीमा कति सक्रिय, कति प्रभावकारी पाउनुहुन्छ?
यी संस्थाहरू लोकतन्त्र स्थापना हुनुभन्दा अगाडिदेखि नै स्थापित र परिचालित संस्थाहरू भएको हुनाले उनीहरूभित्र कार्यतत्परता र उनीहरूको प्रभावकारिताका सन्दर्भमा त सर्टेन ल्याप्सेसहरू छन् नै, तर हामी आशा गरौँ ती ल्याप्सेसहरू सधैँभरि ल्याप्सेसको रूपमा रहँदैन। कसैका कमी कमजोरीहरू या त व्यक्ति विस्थापित भएर या नयाँ नेतृत्वले स्थापित गरेर ती ल्याप्सेसहरूलाई हटाउँछ र हामीले
यो नेतृत्वले हटाउन सक्ला?
स्पष्ट त हामी एउटा प्रणालीको तहमा छौँ, प्रणालीको विकास गर्दैछौँ। कुनै अमुक व्यक्ति, अमुक सरकार ले यो गर्ने वा नगर्ने भन्ने कुरा उसको कार्य तत्परतामा भर पर्छ, उसले प्रभावकारी आफ्नो पर्फर्मेन्स देखाउने कुरामा भर पर्छ। तर आम रूपमा भन्ने हो भने प्रणालीहरू चाहिँ आफैमा स्वचालित हुनुपर्छ। सुशासनलाई हामीले सबलीकरण गर्नुपर्छ। यदि अहिलेका कार्यपालिकाका सम्बद्ध व्यक्तित्वहरू ठिक छैनन्, आवधिक निर्वाचनले त्यसलाई प्रशोधन गर्छ। यदि आज अख्तियारमा भएका मान्छेहरू प्रभावकारी छैनन्, या त कारवाही किनाराबाट किनार लाग्नेछन् या समयक्रममा नयाँ मान्छेहरू आउँदै जानेछन्।
तर कतिपय अवस्थामा बल जबरजस्ती स्थापित पनि हुन्छ नि।
बलजफ्तीको आयु हुँदैन। धेरै घटना अहिले नेपालको इतिहासमा देखिसक्यो नि, जसले बलजफ्ती गर्यो त्यो अस्थायी भयो, आवधिक भयो, तात्कालिक भयो। त्यसो भएको हुनाले म त्यसतर्फ विश्वास गर्दिनँ।
हजुर,
अस्थायी रूपमा प्रभाव पार्न सक्छ, तर कैयौँ घटनाहरू उल्टिएका छन् नि, हैन। इतिहासले त्यसको पुनर्मूल्याङ्कन गरेको छ र आफ्नो सच्चाइलाई स्थापित गर्ने कोसिस गरेको छ। त्यसो भएको हुनाले गलत कुराहरूलाई स्थापित गरेर जाने त्यो निरन्तरता पाउँदैन।
त्यसले निरन्तरता पाउन सक्दैन, स्वपरिचालित हुन सकेन भनेर यहाँकै पार्टीका श्रद्धेय अध्यक्ष र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीकै अघिल्लो कार्यकालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि यी महत्त्वपूर्ण निकायहरूलाई त आफ्नै प्रधानमन्त्री कार्यालय मातहतमा राख्नु भएको छ नि। अब अहिले नेतृत्व उहाँले नै पाउनु भएको छ, त्यसलाई स्वपरिचालित गर्ने र स्वपरिचालित हुन नसके सशक्त बनाउनमा ओली कमरेडको नेतृत्व कति कामयाबी बन्ला यसपटक?
उहाँले आफूले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको केही समयपछि नै यी सबै सुशासनसँग सम्बद्ध सबै निकायहरूका प्रमुखहरूलाई जम्मा गरेर उहाँले स्पष्ट रूपमा दिशानिर्देश गर्नुभएको छ। या त तपाईहरूले आफ्नो औचित्य स्थापित गर्नुहोस्, या त त्यो तपाईँले आफ्नो औचित्य स्थापित गर्न सक्नु भएन भने समयक्रमले नयाँ परिभाषा खोज्नेछ। अहिले सबै निकायहरू आफ्नो कार्य तत्परतामा अगाडि बढेका छन्। यस अर्थमा सुशासनलाई नेतृत्व दिनको लागि नै प्रधानमन्त्री कार्यालयको मातहतमा, किनभने प्रधानमन्त्री सफल हुनु र नहुनुमा उहाँले दिएको डेलिभरी भन्नाले एकातर्फ विकास हो, दोस्रोतर्फ समृद्धिको यात्रा हो, तेस्रोतर्फ सुशासन हो। समृद्धिको यात्रालाई अगाडि बढाउनु छ, निराशा चिर्नु छ, विदेश गइरहेका नेपालीहरूलाई फर्काउनु छ, जाने प्रक्रियामा रहेकाहरूलाई रोक्नु छ।
अब
तर मान्छे त त्यसै रोकिँदैन। मान्छे रोक्नको लागि त आशाको दियो बल्नुपर्छ, अवसरहरू सिर्जना गर्नुपर्छ।
अवसरहरू सिर्जना गर्नु पर्यो। अब यहाँले भनेको समृद्धिको यात्रा र अवसर सिर्जनामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली यो कार्यकालमा कति सफल हुनुहोला, तपाईँको आकलन के छ? कि उहाँ अल्झेरै जानुहुन्छ?
उहाँलाई अल्झने अवसर पनि छैन, छुट पनि छैन।
सुशासन चाहिँ अपेक्षा गर्न सकिन्छ उहाँको नेतृत्वमा कार्यकालमा?
हामी ढुक्क हौँ। उहाँले जुन खालको पर्फर्मेन्स माग्नु भएको छ आज मन्त्री परिषदबाट, अहिले हरेक मन्त्रीहरूलाई उहाँले चाहिँ टर्म्स अफ रेफरेन्स अथवा कार्य आदेश मात्रै दिनुभएको छैन, कार्य सम्पादन सम्झौता पनि गर्नुभएको छ।
त्यो त
अनि हरेक मन्त्रीले फेरि सचिवसँग सेम कुरा गर्नुभएको छ र सचिवले पनि मातहतमा त्यही कुरा अगाडि बढाउनु भएको छ।
यो कार्य सम्पादन प्रधानमन्त्रीले मन्त्रीसँग र मन्त्रीले सचिवसँग चाहिँ ओलीले प्रतिपादन गरेको एउटा नौलो स्टन्ट हो भन्छन्।
होइन, यसलाई स्टन्टको रूपमा चर्चा गर्नेहरूलाई त्यो सुविधा छोडिदिउँ, किनभने लोकतन्त्रमा त्यो सुविधा छ। तर तपाईँ अब 100 दिनको पर्फर्मेन्स अब लगत्तै आउँदैछ, त्यहाँबाट नै तपाईँले थाहा पाउनुहुनेछ कि केपी ओली प्रधानमन्त्री भइसकेपछि कसरी समृद्धिको यात्रा अगाडि बढेछ, सुशासनलाई कसरी अगाडि लान कोसिस गरिएछ र अगाडि बढेछ। इन्डिकेटरहरूले नै फैसला गर्ने हो नि। इन्डिकेटर बिना त्यसै हामीले मुख जवानी कुरा गरेर त आज देश त चल्दैन, नागरिक कन्भिन्स हुँदैनन् नि।
100 दिनमा चाहिँ सरकारको सुशासन र समृद्धिको यात्राको केही अनुभूति हुने गरी केही नतिजा बिम्ब देखिन्छ?
एउटा बिम्ब देखिन्छ।
तपाईँ आशावादी
म एकदम, म मात्रै होइन, देशको ठुलो हिस्सा आशावादी छ।
नागरिकी पार्टीका नेतृत्व त हो।
नागरिक भनेकै पार्टीको नेतृत्वको तह भनेको नागरिककै बिचमा रहेको हो। त्यस अर्थमा पार्टीको नेतृत्व मात्रै होइन, नागरिकको पनि एउटा ठुलो पङ्क्ति आशावादी छ। यो देशको डिसिजन मेकर, यो देशको एनालाइजर, यो देशको लिडरसिप र त्यो करिस्मेटिक लिडरसिप छ भने त्यो केपी शर्मा ओलीमा छ भन्ने त सबैले स्वीकारेका कुरा हो। आज यङदेखि लिएर पाका पुराना सबैको बिचमा यो आवाज छ,
यहाँको कपाल फुलिसकेको छ, 41 वर्षको त कम्युनिस्ट आन्दोलनमा यहाँको रगत पसिना बगेको छ होइन? भलै संसदभित्रको अनुभव एक कार्यकाल मात्रै रह्यो, 51-56, 51देखि 56को होइन? तपाईँले यसरी युवाले स्वीकारेका छन्, बालबालिकाको मुखमा केपी बा भन्ने छ भन्ने आशयमा यहाँले ओलीको नेतृत्वप्रति सुशासन र समृद्धिमा यहाँले आश गर्नुभएको छ होइन? यो आश फगत नेकपा एमालेको मुख्यालयमा रहेका पार्टीका पदाधिकारी र पदाधिकारीभित्र पनि सचिवालयका सदस्यहरू मात्रै छन् भनेर बुझ्यो भने गलत हुन्छ कि सही?
अत्यन्त सीमित हुन्छ। यसरी अन्याय गर्न, यो सीमितीकरण गर्न मिल्दैन, किनभने तपाईँले भर्खरै सायद मोनिटरिङ गर्नुभएको हुनुपर्छ। हामीले झुलाघाटदेखि चिया भन्ज्याङसम्मको यात्रा जुन बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तर हजारौँ कार्यकर्ता मात्रै होइन, लाखौँ नागरिकहरू केपी ओलीलाई हेर्नको लागि, केपी ओलीसँग भेट्नको लागि, केपी ओलीसँग आफ्ना पिरमार्ग पोख्नको लागि र मेरो ठाउँको निकास दिन्छ भने यो राजनेताले दिन सक्छ भन्ने आशा जगाएर, आशा लिएर नागरिकहरू आए र आशा जागेर उनीहरू फर्के र मध्यपहाडी लोकमार्गमा उर्लिएको जनसागरलाई तपाईँले नजिकबाट निहाल्नु भएको पक्कै छ। त्यसो भएको हुनाले यो मुख्यालयमा सीमित छैन, नागरिक तहमा छ र अहिले त राजकीय तहमा छ।
मुख्यालय मात्रै सीमित छैन, नागरिक तहमा छ। यहाँले निकै विश्वासका साथै भन्नुभएको हो कि यो त्यति धेरै विश्वास छ ओलीको नेतृत्वप्रति?
होइन, मैले एउटा सानो, अब तपाईँ एउटा बडो लोकप्रिय सञ्चार माध्यम मात्र होइन, विगतदेखि नै एउटा मिडियामा रहेको सञ्चारकर्मी हुनुहुन्छ।
3 दशक भयो
अब 3 दशकको यात्राबाट तपाईँले धेरै कुरा सिक्नु भएको छ।
नेतृत्वको क्रियाकलाप र पारदर्शिता अनि क्षमताहरू हेरिरहेकै छु।
तपाईँले पक्कै अनुगमन गर्नुहुन्छ र गर्नुपर्छ। र अहिले म चाहिँ तपाईँसँग निवेदन यति मात्रै गरौँ कि तपाईँले 5वटा उमेर समूहमा, हैन, बालबालिकाहरूको बिचमा, युवाहरूको बिचमा, महिलाहरूको बिचमा, ज्येष्ठ नागरिकको बिचमा, बौद्धिक क्षेत्रको बिचमा तपाईँले सर्वे गर्नुहोस्, नतिजा के आउँछ मैले भनिरहनु पर्दैन।
सर्वे गर्यो भने ओली बा 1 नम्बरमा। ठिक छ। अब यहाँको राजनीतिक यात्रालाई हेर्दाखेरि पाँचौँ महाधिवेशनदेखि निरन्तर एमालेको केन्द्रीय कमिटीमा यहाँको सक्रियता छ र 10औँ महाधिवेशनबाट यहाँ स्थायी कमिटीको सदस्य र अहिले उपाध्यक्षमा हुनुहुन्छ। अघि यहाँले ढुक्क साथ भन्नुभयो यो नागरिक अल्मलाउने एउटा भुलभुलैयाको यो अभिव्यक्ति र आफ्नो नेतृत्वप्रतिको यसलाई गुलामी सम्झिने कि साँच्चीकै आशावादी भएर ओली नेतृत्वमा केही हुन्छ भनेर पर्खेर बस्ने हामीले?
प्रतिशोधको राजनीतिबाट हामी मुक्त हुनुपर्छ र सबै मुक्त हुनुपर्छ। केपी ओली कुनै भुलभुलैयामा रहेर बस्ने मान्छे होइन, उहाँ दिशानिर्देशक हो, उहाँ भिजनरी हो। र त्यति मात्रै होइन, साउथ एसियाको समकालीन राजनेताहरूमा आज मित्रराष्ट्र भारत र त्यसका प्रधानमन्त्री मोदीसँग शिर ठाडो पारेर अन्तर्संवाद गर्ने राजनेताहरूमध्ये केपी ओली उच्च स्थानमा हुनुहुन्छ। भर्खरै उहाँले अमेरिकाको भ्रमण गरेर फर्किनु भएको छ, विश्वका थुप्रै राजनेताहरूसँग भेटघाट गर्नुभएको छ। त्यो भेटघाटबाट पनि केपी ओलीको व्यक्तित्व, अन्तर्राष्ट्रिय छवि प्रकट हुन्छ। त्यति मात्रै होइन, मित्रराष्ट्र चीनले पनि केपी ओली माथिको विश्वसनीयता अरू कोही राजनेताभन्दा माथि राखेको छ र उच्च सम्मान जाहेर गरेको छ। र अहिले यो शान्ति, स्थिरता, विकास र समृद्धिका यी चारै विषयमा हिजो अस्ति भर्खरै त्यत्रो लामो समयदेखि टिआरसी विधेयक चाहिँ पारित हुन सकेको थिएन, अड्केको थियो।
19 वर्षदेखि अड्किएको विधेयक,
स्वयं त्यसको युद्धको त्यस बेलाको तात्कालिक नेता कमान्डर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, फेरि पनि टिआरसीलाई उहाँले अनुवाद गर्न सक्नु भएको थिएन। तर केपी ओलीको नेतृत्व पाउने बित्तिकै देशले टिआरसी विधेयक प्राप्त गर्यो र शान्ति स्थापनाको लागि एउटा दिगो
अर्थतन्त्रमा सकारात्मक सन्देश प्रवाह।
कानुनी अडचनलाई पुरा गर्यो र अब समृद्धिको यात्राको लागि त्यो सहज भएको छ।
यहाँले यो भनिरहँदा छ नि, यहाँले अलि बढी नै प्रशंसा गर्नुभयो कि आफ्नो पार्टीका श्रद्धेय अध्यक्षको जस्तो लाग्छ। एकछिन जस्तो उहाँ 2072 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा उहाँमा साख बढ्दो थियो, आश पनि बढ्दो थियो। भारतले लगाएको नाकाबन्दी विरुद्ध उहाँको जनतालाई उद्वेलित पार्ने, आशावादी बनाउने प्रयत्न थियो। त्यसपछि फेरि 74 सालमा नेकपा सहितको झन्डै दुई तिहाईको सरकार बन्दा पनि उहाँमाथि आश र भरोसा गर्ने थुप्रै आधारहरू थियो। तर ती पछिल्ला आश गरेका विषयवस्तुहरूमा निराशा बढ्दै गयो र अहिले त स्वयं अहिले यो चौथो पटक प्रधानमन्त्री हुँदा उहाँले साख, आफ्नो साख आफै गिराउँदै हुनुहुन्छ भनेर यति बेला चौतर्फी आलोचना भइरहेको यहाँले सुन्नुभएको, देख्नुभएको छैन?
मलाई लाग्छ यो प्रायोजित चर्चा हो। केपी ओलीको साख झर्नुपर्ने 1, 2, 3 आधारभूत रूपले कारणहरू मैले देखेको छैन। पहिलो कुरा त उहाँले प्रधानमन्त्री भइसकेपछि देशवासीलाई नेपाली जनतामा मुर्झाएको विकास र समृद्धिको जुन सपना छ यसको पुनर्ताजगी गर्ने, यसलाई उठाउने काममा उहाँ काबिल हुनुभएको छ। एक। दोस्रो, उहाँले स्थिर सरकार निर्माणको काममा सम्भव भएका सबै पोलिटिकल पार्टीहरूलाई एकाकार गराउनु भएको छ। नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको सरकार र त्यसमा पनि खास गरी भन्ने हो भने एमालेको सहकार्यमा लामो समयसम्म सरकार चलाउनु पर्छ भन्ने जननेता मदन भण्डारीले त्यही बेला 2047 सालमै भन्नुभएको थियो। यो प्रजातन्त्र सबल भएको छैन, यसका खाँबाहरू कमजोर छन्, माटो राम्ररी बाँधिएको छैन, चुकुलहरू कसिएको छैन, डाँडा भाटाहरू गतिला भएर स्थिर भइसकेका छैनन्। र त्यहाँमाथि दुईटा राजनीतिक दलका नेताहरू अहिले नै निर्वाचनमा फाइट गर्नु हुँदैन अथवा पहलमानी गर्नु हुँदैन।
यति हुँदाहुँदै पनि यो सरकारमाथि आलोचना किन बढ्दो छ? यहाँले साख गिरेको छैन केपी ओलीको, झन् बढ्दो छ भनेर ढुक्क साथ भन्नुभएको छ। तर ओली नेतृत्वको यो पछिल्लो नेतृत्वमाथि फेरि चौतर्फी आलोचना र आक्रमण त सुरु भइसक्यो नि, स्वीकार्नुहुन्छ यसलाई?
होइन, प्रतिपक्षले आफ्नो सामान्य लिहाज अथवा सामान्य मर्यादा पनि नराखिकन 100 दिन त पर्खन्छ नि, तर त्यो पनि नपर्खिकन हाउसभित्र पुष्पकमल दाहाल प्रचण्डले जसरी यो सरकारको आलोचना गर्नुभयो त्यसबाट नै के देखिन्थ्यो भने उहाँले प्रतिशोधको राजनीतिको तुषारापात गर्न थाल्नुभयो। र अहिले जसले जुन जुन कोटबाट आलोचना विरोध टिप्पणी गर्दै हुनुहुन्छ यसबाट अहिलेको सरकार आत्तिनुपर्ने आवश्यकता छैन।
आलोचना प्रतिशोधबाटै आएको हो
किन आलोचना मलाई लाग्छ धेरै चिजहरू प्रतिशोधबाटै आएका छन्। नभए आलोचना तथ्यपरक आलोचना भयो भने प्रतिपक्षले उठाएका सकारात्मक कुराहरूलाई हैन सत्तापक्षले ग्रहण गर्नुपर्छ। यो चिजमा हामी कतै कन्जुस्याइ गर्नु हुँदैन।
भनेपछि प्रतिशोधपूर्ण आलोचना भन्ने यहाँको ठम्म्याइ, पार्टीको पनि ठम्म्याइ।
हो, पार्टीको पनि ठम्याइ हो।
तर प्रधानमन्त्री केपी ओलीको कर्मकै कारण आलोचना बढेको भन्नेमा तपाईँहरूको बुझाइ चाहिँ सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ?
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले जे क्रियाकलाप गर्नुभएको छ सकेसम्म सकारात्मक दिशामा सबैलाई समेटेर लिएर जाने उहाँको प्रयास छ। एक
त्यो चाहिँ सरकारमा मात्रै भयो। सरकारको नेतृत्व गरिसकेपछि सुशासन दिने कामको कुरा गरेको मैले।
होइन, सुशासनको लागि अहिले यहाँ अलिकति सानो एउटा बिचमा एउटा प्राकृतिक प्रकोप आइलाग्यो, जुन प्राकृतिक प्रकोपले गर्दा हाम्रो चाहिँ असोज 12 देखि यता खास गरी दसैँदेखि भनौँ जसरी वर्षा सुरु भयो त्यसले एउटा हामीले कल्पनै नगरेको एउटा ठुलो प्रलय जस्तो हामीमा आइलाग्यो, जसले गर्दा आज करिब 250 भन्दा बढी नागरिकहरूले शहादत प्राप्त गर्नुभएको छ अथवा उहाँहरूको जीवन चाहिँ उत्सर्ग भएको छ अथवा स्वर्गवास हुनुभएको छ। त्यति मात्रै होइन, एउटा ठुलो सङ्ख्या अझै पनि मिसिङ छ जसको अरबौँको क्षति भएको छ।
अरबौँको क्षति भएको छ,
यो एउटा काली लाग्दो एउटा प्राकृतिक परिवेशमा जतिसुकै प्रयास गर्दा गर्दै पनि आलोचनाबाट जो जिम्मेवार छ त्यो बाहिर निस्किन सक्दैन। अहिले भर्खरै अमेरिकामा ठुलो सुनामी आएको छ। अब त्यत्रो समृद्ध राष्ट्र अमेरिकामा त्यो सुनामीलाई नियन्त्रण गर्ने अहिले अमेरिकी सरकारसँग क्यापासिटी थिएन होला, तर पनि नियन्त्रण गर्न सकेन, प्राकृतिक प्रकोप आयो।
अमेरिकामा त हुन्छ भने यहाँ त्यति विपदले।
त्यस्तै गरी जापानमा पनि विगतमा आएको थियो, चाइनामा आएको थियो। त्यसो हुँदाखेरि प्राकृतिक विपदहरूलाई सामना त प्राकृतिक विपदलाई न्यूनीकरण गर्न अगाडि के गर्ने हो त्यसको कोसिस गर्नुपर्छ। बिच अवधिमा हामीले त्यसलाई हदेसम्म प्रयास गर्नुपर्छ।
तर पूर्व तयारीमा सरकार चुक्यो भने त सबैको भनिरहेको छन् नि, सत्ता पक्षबाट पनि आइरहेछ, विपक्षबाट पनि आइरहेछ, नागरिक स्तरबाट पनि आइरहेछ,
पूर्व तयारीमा हामीले जे गर्न सक्थ्यौँ
संयन्त्रहरू परिचालित।
त्यो कोसिस त भयो, पर्याप्त भयो भन्ने म ठान्दिनँ, तर हाम्रो सिकाइ यसबाट पाँचवटा कुरा हामीले स्पष्ट रूपमा सिकाइ भएको छौँ। पहिलो कुरा, हाम्रो
ठिक छ, सिकाइ भएको छ, भइहाल्यो। यसलाई विपदमा हामी पछि जाउँला, छुट्टै यसमा संवाद पनि गरौँला। अघि यो आक्रोश, यो प्रतिशोधपूर्ण ढङ्गले विपक्षीहरूले सरकारमाथि आलोचना गरे, आक्रमण गरे, हमला गरे भन्ने यहाँको ठमाइरहेछ, पार्टीको पनि ठमाइरहेछ होइन? तर पनि भन्ने गर्छन् नि, यो आक्रोश बढ्नु र आलोचना बढ्नुमा केपी शर्मा ओली अपराधी छविका आपराधिक क्रियाकलापमा संलग्न भएकाहरूको पक्ष पोषण र संरक्षणमा लागिरहेका छन्, समग्रतामा नागरिकको सुरक्षामा त्यति ध्यान दिएका छैनन् भन्ने पनि त ठुलो आरोप छ नि।
होइन, को ठिक हो को गलत हो भन्ने कुराको सफाई औपचारिक रूपबाट पार्टी नेतृत्वले दिने अथवा प्रधानमन्त्रीले दिने होइन। यो दिनको लागि राजकीय व्यवस्था छ, प्रणालीहरू छन् र त्यो प्रणालीहरूले नै त्यसलाई छानबिन गर्नुपर्छ, कारबाही किनारामा लाउनुपर्छ। अब गलत गर्नेलाई जेलमा पठाउनु पर्ने हो कि दण्डकुण्ड गर्नुपर्ने हो कि होइन, अथवा वार्न गर्नुपर्ने हो होइन, त्यो प्रोसेसमा, ड्यु प्रोसेसमा त्यो हुने भयो। अहिले थुप्रै मान्छेहरू जेलमा छन्, नेकपा एमालेकै नेताहरू पनि त जेलमा हुनुहुन्छ, त्यस टोपबहादुर रायमाझी जेलमा हुनुहुन्छ नि, हो नि त।
टोपबहादुर रायमाझी पार्टीका सचिव,
त्यसो भएको हुनाले हामीले अब सत्तामा हुँदै जाने बित्तिकै उहाँलाई फुत्त निकालेर हामी ल्याउन सक्छौँ र सक्दैनौँ। र त्यस्तै गरी कैयन मान्छेहरूलाई सरकारले निगरानी गरिरहेको छ, कैयन मान्छेहरूलाई अख्तियारले निगरानी गरिरहेको छ, कैयन मान्छेहरूलाई राष्ट्रिय सत्ता केन्द्रले सम्पत्ति शुद्धिकरणले निगरानी गरिरहेको छ र त्यसमा फलोअप भइरहेको छ। यो प्रोसेसभित्र नै सबै मान्छेहरू स्क्रिनिङ हुँदै जानुपर्छ र अग्नि परीक्षाबाट उत्रिनुपर्छ। त्यसमा
सिआइबीले छानबिन गरिरहेको, सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको र अदालतले दण्ड सजाएर कैदको फैसला गरिसकेका व्यक्तिलाई पनि त एमालेको संरक्षण र पृष्ठपोषण त देखिन्छ नि, खुल्याम देखिरहेको छ।
यो चिजलाई त्यस रूपमा चर्चा गर्न उपयुक्त हुँदैन। हरेक मान्छेमाथि कमी कमजोरीहरू रहन्छन्, ती मान्छेहरूका कमी कमजोरीहरूलाई ठिक गर्नको लागि आवश्यक राजकीय संयन्त्रले काम गर्नुपर्छ र ती मान्छेलाई ठिक पार्नुपर्छ। राज्यको काम भनेको गलत गर्नेलाई सच्याउने हो, सच्याउने मात्रै होइन, असल बाटोमा हिँडाउने हो। यो राज्यको काम हो। हामी त वेश्यालयमा गइरहेका महिलाहरूलाई त्यहाँबाट बाहिर निकालेर सामाजिक जीवन ल्याउने बिताउने कुरामा हामी बल गर्छौँ। त्यस्तै गरी गलत आचरण र विचारमा गएकाहरूलाई त्यहाँबाट बाहिर निकाल्ने कोसिस गर्छौँ, दुर्व्यसनीहरूलाई त्यहाँबाट बाहिर निकालेर असल नागरिक बनाउने कोसिस गर्छौँ। भन्नुको अर्थ मान्छे र माटो यो दुइटै चिज बदलिन्छ, बदल्न सक्नुपर्छ। रत्नाकर डाकु वाल्मीकि भए हामी द्वन्द्ववादीहरू हौँ। हामीले मान्छे बदलिन्छ भन्ने कुरामा विश्वास गर्छौँ। यस अर्थमा केपी ओलीले पनि सकारात्मक सोच भएकाहरूलाई ठिक बाटोमा ल्याउने काम एकातर्फ गर्नुपर्छ, अर्कोतर्फ
अपराधीलाई संरक्षण चाहिँ गर्नुपर्छ कि पर्दैन?
न अपराधीलाई संरक्षण कसरी केपी ओलीले गर्न चाहेर पनि गर्न सक्नुहुन्न, गर्न चाहेर पनि गर्न सक्नुहुन्न हैन।
गर्नुभयो भन्ने आरोप त आइसक्यो हो,
गर्नुभयो भन्ने आरोप जो आयो त्यो आरोपलाई म अलिकति प्रश्न हुन चाहन्छु, कहाँबाट आयो, कसरी आयो, कुन रूपबाट आयो। तर
यो पनि प्रतिशोधबाटै आयो, विपक्षीकोबाट।
अपराधी हो ऊ भने त उसले त कटघरामा उभ्याउनको लागि त यो वर्तमान सरकार सहयोगी नै बन्छ नि, बाधा कहाँ छ र?
एमाले कसरी जनतालाई आश्वस्त पार्छ, बुझाउँछ भन्ने सवालमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
नमस्कार।
यहाँले अघि मदन भण्डारीको नाम लिइहाल्नुभयो, एउटा श्रद्धेय नेताको नाम लिइसकेपछि म त्यहीँबाट फेरि यो ब्रेकपछिको प्रसङ्गलाई सुरुवात गर्छु। सिद्धान्तलाई नेकपा एमाले फलो गर्नुभयो, तपाईँले पनि फलो गर्नुभयो होइन? अहिले नौलो जनवादको कुरालाई मदन भण्डारीले भन्नुभएको थियो नि, पार्टी सङ्गठनलाई अगाडि बढाउनलाई नागरिकको जल बलियो बनाउनुपर्छ, नागरिकको विश्वास जित्नुपर्छ, भ्रष्टाचारीबाट हामीले दान सहयोग केही पनि लिनु हुँदैन भन्नुभएको थियो। तर मदन भण्डारीको सिद्धान्तलाई फलो गरेको नेकपा एमालेका अध्यक्ष र पार्टी पङ्क्तिले अहिले विवादास्पद छवि र जसलाई भ्रष्टाचार र आर्थिक अपचलनको अभियोग लागेको छ व्यवसायी मिनबहादुर गुरुङ, उहाँसँग 10 रोपनी 14 आना जमिन र सिङ्गो पार्टी कार्यालय बनाउने आर्थिक सहयोगको पनि अपेक्षासहित शिलान्यास भएको देखियो। मदन भण्डारीको सिद्धान्तलाई एमाले कुल्चियो भन्ने कि आत्मसात गर्यो भन्ने?
पहिलो कुरा त जननेता मदन भण्डारी जसले नीति सिद्धान्त कार्यक्रम र बृहत सङ्गठनको स्वरूप पैदा गर्नको लागि जुन जनसामर्थ्य उहाँले हाम्रा बीचमा पैदा गर्नुभयो र त्यो सामर्थ्यबाट नै आज पार्टी अगाडि बढिरहेको छ। यतिखेर हामीले विवादास्पद छवि भएको भनेर चर्चा गरिएका मान्छे सायद त्यो नाम भनेको मिनबहादुर गुरुङको हुनसक्छ। दानको चरित्र नै फरक हुन्छ। धन दुई प्रकारका हुन्छ, एउटा पसिनाको धन र दोस्रो कालो धन। त्यो कमिसनको धन होला, त्यो कुनै अन्य धन्दाबाट गरेको आर्जन गरेको धन होला। दान जहिले पनि सार्वजनिक, जब त्यो चरित्रको हुन्छ त्यो पसिनाको कमाइबाट हुन्छ। कसैले कुनै कुरा लुकाउनु छ, कुनै सुविधा लिनु छ भने उसले त लुकाएर दिन्छ। मिनबहादुर गुरुङ यदि नेकपा एमालेबाट होइन सरकारबाट संरक्षित हुन चाहेका हुन् भने त उनले त त्यो त लुकाएर दिन्छन्। यो उनले त सार्वजनिक रूपमा पार्टी सङ्कटमा परेको बेला उसले पहिला आफ्नो भवन बनाएको थियो बल्खुमा, भूकम्पले त्यो भवन भत्कियो। त्यसपछि हामी तुरुन्तै त्यहाँबाट हामी सर्यौँ चाहिँ शङ्खपार्कको छेउमा, पासाङ ल्यामुको स्मृतिसँग सम्बन्धित एउटा पूर्वाधारमा, त्यहाँ पनि हामीलाई सजिलो भएन। त्यस पछाडि हामी फेरि आयौँ चाहिँ थापाथलीमा। थापाथलीमा पनि हामीले दिगो र अनुकूल प्रबन्ध मिलाउन सकेनौँ। त्यसपछि हामी आयौँ च्यासलमा। च्यासलमा पनि दुईटा र पटक पटकका बाढीका ठुल्ठुला प्रकोप पछाडि एउटा केन्द्रीय कार्यालयको त्यो असहज अवस्थालाई अब हामीले बदल्नुपर्छ र एउटा दिगो पार्टी कार्यालय, सुदृढ पार्टी कार्यालय, सबल पार्टी कार्यालय निर्माण गर्नुपर्छ भन्ने सोचको साथ नै यो काम भएको।
भनेपछि यो ठिक छ, यो मिनबहादुर गुरुङबाट परिवारबाट त्यो जमिन लिनु,
अब यो बिचमा हामीले पार्टी कार्यालय निर्माणमा हामीले देशभरिका कार्यकर्ताहरूसँग सहयोग मागेका छौँ। प्रत्येक पार्टी सदस्यबाट न्यूनतम 100 रुपियाँदेखि लिएर गच्छे अनुसारको हैन दानको हामीले अपेक्षा गरेका छौँ र सबैबाट त्यो सङ्कलन पनि भइरहेछ।
कार्यकर्ताबाट दानको अपेक्षा त त्यो क्लोजै, च्याप्टर नै क्लोज भइसक्यो नि। अब त मिनबहादुर गुरुङले 10 रोपनी 14 आना जमिन दिइसकेका छन्, त्यसको एक वर्षभित्र निर्माण गर्ने जिम्मेवारी पनि उनले लिइसकेका छन्। अब कार्यकर्ताबाट दान सहयोग किन जरुरी रह्यो र?
हैन, पहिलो कुरा त यो बुझ्नु पर्यो, मैले अघि एउटा चिज भन्दै थिएँ तपाईँलाई, त्यो कुरा के हो भने दानको चरित्र फरक हुन्छ।
खुल्ला र पारदर्शी भन्ने भयो होइन, दिनु
यो खुला र पारदर्शी र जसले पसिनाबाट कमाई गरेको हुन्छ त्यो नै उसले दान दातव्यमा दिन्छ।
अहिले मिनबहादुर गुरुङले दिएको जमिन पसिनाबाट कमाएकै हो।
अनि अब एउटा व्यक्ति मिनबहादुर गुरुङ, जसलाई म 2050 सालदेखि नजिकबाट जान्दछु, 50 सालदेखि नै उनले भाटभटेनीको एउटा व्यावसायिक संरचना सुरु गरे। क्रमशः उनले 81मा आइपुग्दाखेरि देशभरि एउटा व्यावसायिक सञ्जाल विस्तार गरे र उनको दैनिकी सेल नै जो देशभरिको संरचनाभित्रबाट हैन अरबौँको सेल छ, यो सेलको 1% त उनको मुनाफामा रहने नै भयो। त्यसो भइसकेपछि उनले अब यो उत्तरार्धमा, जीवनको उत्तरार्धमा मान्छेले दुईटा चिज गर्छ, एउटा पर्याप्त सम्पत्ति आर्जन गर्ने र पुस्ताका लागि छोडिदिने गर्छ, अर्को समाजका लागि केही गरौँ भन्ने उसँग भावना हुन्छ। तपाईँले नजिकै अहिले भर्खरै स्वर्गवास हुनुभएको रतन टाटाको बारेमा तपाईँले चर्चा सुन्नुभएकै छ। त्यस्तै गरी अरू संसारका धेरै धनाढ्यहरूले पनि विभिन्न ठाउँका ट्रस्टहरूमा योगदान गरेको तपाईँले सुन्नुभएको छ हैन।
ट्रस्टलाई गर्नु र नेकपा एमाले जस्तो सत्तारूढ दललाई सहयोग गर्नु उस्तै हो?
अब हैन, नेकपा एमाले पनि जनताको आशा, विश्वास र भरोसाको सार्वजनिक संस्था हो र त्यो अर्को ढङ्गले भन्ने हो भने त्यो हैन भोलि त्यो पार्टी विघटन हुँदा, कल्पना गरौँ, पार्टी विघटन हुँदा त्यो प्रपर्टी कसको हुन्छ?
नेकपा एमाले के हुन्छ?
स्टेटको हुन्छ, राज्यको हुन्छ। त्यसो हुँदाखेरि त अहिले यो सम्पत्ति भने त यो सम्पत्ति भनेको नेकपा एमालेको हो, तर प्रकारान्तरले यो स्टेटको सम्पत्ति पनि हो।
अब
र त्यति मात्रै होइन, तपाईँले यो चिजलाई पनि निहाल्नुपर्छ। नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कार्यालय बनाउँदा कसको सहयोगबाट बनायो? प्रश्नै छ।
कसको सहयोग ल्याएको थियो?
मैया श्रेष्ठको सहयोगबाट केन्द्रीय कार्यालय बनाएको थियो। अहिले राप्रपाले जुन कार्यालय प्रयोगमा ल्याइरहेको छ त्यो पनि दानदातव्यबाटै उसले प्रयोगमा ल्याइरहेको छ। त्यति मात्रै होइन, आज फेरि डाँडाको किस्सा पनि होइन सबैको सामनेमा जगजाहेर छ।
पेरिस डाँडाकै पनि
त्यसो भएको हुनाले अब हामी तर यसको अर्थ यो होइन कि गलत चिजहरूबाट स्थापित गर्नुपर्छ र गलत चिजहरूलाई जोड्नुपर्छ भन्ने मान्यतामा हामी छैनौँ।
भनेपछि त यसमा गलत चिज गलत मनसाय जोड्यो कि जोडिन?
ये होइन, गलत मनसाय कसरी जोडियो?
मिनबहादुर गुरुङसँग
मिनबहादुर गुरुङका दुईटा छवि छन्। एउटा छवि उसँग एउटा असल उद्यमी र एउटा देशलाई केही गरौँ भन्ने भावना भएको उनी मान्छे हुन्। त्यो कुराको प्रमाण उनले अहिले होइन, आजभन्दा करिब 20 वर्ष अगाडि
देखिन्छ, दुईटा छवि यहाँले देख्नुभयो,
उनले चाहिँ टिचिङ हस्पिटलमा आकस्मिक कक्ष निर्माण गरेर उनले राष्ट्रलाई योगदान गरेका छन्, होइन?
देखेको छ, यो समग्रमा देखियो।
अब
तर एउटा पार्टीले, सत्तारूढ पार्टीले सत्तामा रहँदैको बेलामा एउटा राज्यले नै कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको र सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गरेको, सिआइबीले अनुसन्धान गरेको, विशेष अदालतले 2 वर्ष कैद र 80 लाख जरिवाना जग्गा जफतको फैसला गरिसकेको व्यक्तिसँग नेकपा एमाले जस्तो कम्युनिस्ट पार्टीले किन दान सहयोग लिएर पुण्य प्राप्ति गर्न खोज्यो भन्ने मात्रै हो।
होइन, एउटा मान्छेमा असल र खराब दुईटै पक्षहरू हुन्छन्। कमजोर कुरा पनि होलान् मिनबहादुरसँग। म अहिले ती कमजोर कुराहरूलाई उजिल्याउन यो दान गर्यो भन्ने पक्षमा छैन। उनका कमी कमजोरीलाई राज्यले निगरानी गर्नुपर्छ। अदालतले, कानुनले, नियमले जे व्यवस्था गर्नुपर्ने, दण्डकुण्ड गर्नुपर्ने आवश्यक ठहरे त्यो दण्डकुण्ड होला, त्यो सोही अनुसार हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो त्यो हैसियतलाई प्रयोग गरेर उनका मुद्दाहरूको कारबाही किनारामा कुनै ढङ्गले प्रभाव पार्लान् भन्ने मनसायबाट यो चिज भएको भन्ने जुन आशंका छ, त्यो आशंकाबाट दूर रहन म पहिला निवेदन गर्छु। यदि त्यो आशंका त्यस्तो थियो उनको मनसाय भने त यो सहयोग त उनले गोप्य गर्थे, होइन?
आशंका त दूर भइहाल्यो नि। अब नेकपा एमाले सत्ताको दुरुपयोग गर्यो र राज्यले कारबाही गरेका व्यक्तिसँग लेनदेनको हिसाब किताब राफसाफ गर्यो, आफूलाई दानको रूपमा ठुलो सम्पत्ति हिस्सा बनाएर भनेर त स्पष्टै छ नि।
होइन, यो यसलाई हेर्नुहोस्, तपाईँले कुनै पनि ठाउँमा कसैलाई पनि योगदान गर्दा तपाईँसँग भएको सम्पत्ति एउटा व्यक्तिले के गर्छ? एउटा व्यक्तिसँग सम्पत्ति छ, त्यो सम्पत्ति उसले या त अघि मैले भनेअनुसार पुस्ताका लागि राख्छ, या त देशलाई, समाजलाई उसले मन पराएको ठाउँमा उसले त्यो दान गर्छ। अब तपाईँ संसारका अभ्यासहरू हेर्नुहोस् न, अमेरिकाको निर्वाचन प्रणाली अथवा बेलायतको निर्वाचन प्रणालीलाई हेर्दा पनि व्यवसायीहरू, उद्योगीहरूले मन पराएका पार्टीलाई सहयोग गरेको देखिन्छ।
तर कस्तो छविको व्यवसायी भन्ने हुन्छ होला नि,
अब व्यवसायी भनेको स्वयं व्यवसायीका दुईटा छवि हुन्छन्, एउटा उसँग उद्यमशीलता हुन्छ, एउटा उसँग सङ्गठित व्यवसाय हुन्छ भने अर्कोतर्फ व्यवसायले कहिलेकाहीँ उसले ठग्ने, हानि नोक्सानी पुर्याउने खालका गतिविधि पनि व्यावसायिक जगतमा नगर्ने होइनन्।
राज्यलाई ठग्ने र हानि नोक्सानी गर्ने।
मिनबहादुर गुरुङले यस खालका राज्यलाई ठग्ने, छल्ने, राजस्व छली गर्नेदेखि लिएर अरू गलत क्रियाकलापमा राज्यलाई चाहिँ ओझेलमा पार्ने खालका कुरा गरेका छन् भने त्यो जम्मै कुरा कारवाही किनाराको उनी भागी बन्नेछन्।
यही
यस विषयमा हामीले अहिले यहाँबाट होइन खबरदारी गर्छौँ।
हजुर खबरदार चाहिँ गरौँ नि, भ्याट विवाद सम्बन्धी मुद्दा जारी नै छ। बालुवाटार जग्गामा भाटभटेनी सुपर मार्केटको मुख्य गोदाम चलाएको भन्ने छँदैछ। उहाँमाथि त गम्भीर र सङ्गीन आरोपहरू त राज्यकै निकायले लगाइरहेछ।
होइन, ती आरोप छन्, ती आरोपको कारवाही किनारा त्यसै अनुसार हुनेछ।
अब प्रधानमन्त्री भएपछि ओली बाले चाहिँ हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँदैनौँ, धेरै कमाएको छौ, अलिकति हामीलाई पार्टी कार्यालय सहयोग गर्न सहयोग देऊ भनेपछि अब के, अब उहाँले माफी पाउने हो?
तर यो भ्रमबाट हामी मुक्त हुनुपर्छ।
अब अनुसन्धानका सबै प्रक्रिया रोकिन्छ?
न न न न न न न मिनबहादुर गुरुङका कुनै विषयहरू, विवादित विषयहरू सबैमाथि कारवाही राज्यले गर्छ, त्यो सम्बन्धित निकायले गर्छ, त्यसमा कुनै कन्फ्युजन राख्नु जरुरी छैन। उनले जे निर्णय निरूपित हुनेछ त्यसअनुसार नै उनले भोग्नुपर्छ। यो भनेको शुद्ध रूपमा उनले आफूले मन पराएको पार्टी नेकपा एमालेलाई मैले यो दान दिन्छु भनेर सार्वजनिक रूपबाट उनी र उनको दम्पतिले दान गरेका छन्।
लाई
कुनै पनि दान जब सार्वजनिक हुन्छ नि, त्यसको रूपै फरक हुन्छ।
त्यसमा प्रश्न उठाउनु पर्दैन। हस्,
कालोधन, घुस अथवा अरू गलत ढङ्गका अपारदर्शी कुराहरू चाहिँ लुकेर छिपेर भित्रबाट दिइन्छ। यो चिज त देशवासीलाई साक्षी राखेर दिएको चिज छ। अब नेकपा एमाले अग्नि परीक्षा सुरु भएको छ र त्यो मात्रै होइन, स्वयं मिनबहादुर गुरुङको पनि अग्नि परीक्षा सुरु भएको छ।
मिनबहादुर गुरुङको त अब
मिनबहादुर गुरुङलाई एमाले स्पेसल फेभर गर्छ कि गर्दैन? अब एक, मिनबहादुर गुरुङले सरकारसँग स्पेसल फेभर माग्छ कि माग्दैन? दुई, यो दुईटा चिजको निगरानी गर्ने छुट अथवा यो दुईटा चिज निगरानी गर्ने मौका नागरिकलाई छ, सबैलाई छ, पार्टी नेताहरूलाई पनि छ, जसले यो विषयलाई अलिकति फरक ढङ्गले हेर्नु भएको छ उहाँहरूलाई पनि छ।
भनेपछि
हामीले त गलत चिजलाई गलत र सहीलाई सही भन्न जान्नुपर्छ। यदि तपाईँले कुनै पनि दाताले दान दातव्य लिएको कुरालाई स्वीकार गर्न सक्नु भएन भने दानवीरहरू पैदा हुन्छन् कसरी?
हस्, यसलाई पनि यति नै गरौँ न,
तपाईँ विदेशबाट चाहिँ विभिन्न खालका सहयोगहरू लिने, त्यो विदेशको सहयोग कुन कसले कुन राशि कुन गोत्र कुन कुलबाट आयो र त्यो कसरी आयो भन्ने कुराको खोजी नीति नगर्ने, हैन?
नगर्ने।
अनि स्वदेशभित्र उसले एउटा आफ्नो व्यावसायिक संरचनाबाट प्राप्त गरेको सम्पत्तिबाट म निश्चित कुरा पार्टीलाई दिन्छु भनेर दान गरेको कुरालाई विवादास्पद बनाउने हो भने तपाईँले के कुरा बुझ्नु जरुरी छ भने देशमा दान दातव्यको जुन संस्कृति छ त्यो कमजोर हुन्छ। तर यसो भन्नुको अर्थ फेरि मिनबहादुर गुरुङले स्पेसल फेभर राज्यबाट, त्यति मात्रै हो भने केपी शर्मा ओलीबाट अथवा नेकपा एमालेबाट चाहे भने हैन, त्यस बेला हामीले अम्लो ठड्याउँछौँ। त्यो उपाध्यक्षको हैसियतले म अम्लो ठड्याउँछु र आशंका जसले जहाँ जसरी गर्नुभएको छ त्यो आशंकाको सुविधा सबैलाई दिनुपर्छ।
हस्,
हामी अग्नि परीक्षाबाट निस्कन तयार छौँ।
भनेपछि अहिले यति बेला स्वयं व्यवसायी मिनबहादुर गुरुङ र नेकपा एमाले पार्टी अनि नेतृत्व अग्नि परीक्षामा उत्रियो होइन?
उत्रियो
हस्, तपाईँको व्यक्तिगत विचारमा र लामो समय 41 वर्षभन्दा बढी समय कम्युनिस्ट आन्दोलनमा लागेको हिसाबमा चाहिँ मिनबहादुर गुरुङ आपराधिक छविको हुन् जस्तो लाग्छ कि लाग्दैन? यहाँले 50 सालदेखि चिनेको त भन्नुभयो, एकै शब्दमा लाग्छ कि लाग्दैन?
हैन। मैले एकपल्ट मिनबहादुर गुरुङलाई सोधेको थिएँ, मिनबहादुर गुरुङले के भनेका थिए मसँग भने, मिनबहादुरजी तपाईँलाई सबैभन्दा पीडा भएको दिन कुन हो भनेर सोद्धाखेरि उनले भनेको थिए, मेरा काकाहरूले मेरा बडाहरूले यो मिने बिग्रियो, यो मिने चाहिँ ब्रुनाई जानु पर्थ्यो, हङकङ जानु पर्थ्यो, युके जानु पर्थ्यो, आज गुरुङको छोरो भएर यो यहाँ गल्लीमा घुमिरहेको छ, यो मिने बिग्रियो भनेर मलाई गाली गर्थे। मैले 3टा भाटभटेनीहरूको स्थापना गरिसकेपछि मलाई मेरा काका बडाहरूले आएर भने, बाबु छोरो एक्स मिलिट्री फर्केर आयो, नाति आयो ब्रुनाईबाट युकेबाट, यसो कतै तैँले सेक्युरिटी गार्डमा राखिँदैन भनेर मसँग भन्न आए, जसले मलाई गाली गर्थे। मैले खुसीपूर्वक उनीहरूलाई सेवामा लगाएँ र उहाँहरूले सेवा गरिरहनु भयो। त्यस अर्थमा म खुसी भएको दिन थियो भनेर उहाँले एक दिन मलाई भन्नुभएको थियो।
यो घुमाउरो उत्तर भयो। अब भन्नुहोस्, तपाईँको नजरमा चाहिँ
मैले भन्न खोजेको कुरा यसको अर्थ के हो भने उनी उद्यम व्यवसाय गरेर त्यो चाहिँ दुनियाँलाई देखाएर सार्वजनिक पेसा व्यवसाय गरेर आएका मान्छे हुन्। कालो अब अपराधी छवि हुन् कि होइनन् भनेर मैले बोल्ने होइन, यो चिज कानुनले, यो चिज न्यायालयले, यो चिज अपराध अनुसन्धान गर्ने निकायले फैसला गर्ने विषय हो।
अपराधी छविका हुन् कि होइनन्? हस्,
त्यसबेला गुरु बराल चाहिँ मिनबहादुर गुरुङले गरेका गलत कुराहरूलाई रक्षा कवच गर्न उभिएछ भने त्यो बेला प्रश्न खडा गर्नुहोला।
सम्मान गर्न
म कसैका पनि कमी कमजोरीहरूलाई कतै
कानुनले नभनेसम्म आफूले नभन्ने।
कानुनले नभनेसम्म मैले भन्ने अधिकार मलाई छ।
हस्, यसलाई यति नै गरौँ। यहाँको 41 वर्षको राजनीतिक जीवन छ नि, पूर्वको मोरङबाटै गर्नुभयो होइन?
हजुर,
बागमती प्रदेशको इन्चार्ज पनि हुनुभयो नेकपा एमालेको, अहिले केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, एकपटक सांसद हुने मौका पाउनुभयो होइन? यो जीवनकालमा कतिपटक जेल पर्नुभयो यहाँ? कि
म 3 पल्ट जेल परेँ
कति समय बस्नुभयो?
होइन, मैले लामो समय जेल बस्नु परेन।
ए फाटोफुट्ट। तर यहाँलाई चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीको निकै निकट र भक्त भन्छन् होइन पार्टीभित्र?
म भक्त होइन, म पाँचवटा कुरामा इमान्दार। म दर्शन, जुन दर्शनमा म उभिएको छु त्यसमा म इमान राख्छु। म सिद्धान्त, जनताको बोझ जनवाद सिद्धान्तमाथि म इमान भएर खरो भएर उत्रन चाहन्छु। म पार्टीले लिएका कार्यक्रमहरूमाथि दृढतापूर्वक म उभिन्छु। म आचरणमा शुद्ध छु र शुद्ध रहने मेरो प्रयास रहनेछ। मलाई कुनै पनि ढङ्गका आरोप र लाञ्छनाहरू मलाई स्वीकार्य छैन, किनभने म त्यो गलत काम गर्दै गर्दैन। र सँगसँगै पार्टीका हर निर्णयहरूलाई होइन मैले कार्यान्वयन गर्ने कुरामा म रचनात्मक रूपले आफूलाई प्रस्तुत गर्छु।
ठिक छ, त्यो चाहिँ तपाईँको आचरणको कुरा भयो।
यस अर्थमा कसैले मलाई कसैको भन्नु यो उहाँहरूको आफ्नो दृष्टिकोण होला।
भक्त, अनुयायी,
म त्यो दृष्टिलाई म अहिले नै यहाँबाट कुनै आरोपित गर्दिनँ होइन। उहाँहरूले जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ। कसैले मलाई भक्त भन्नुभयो भने पनि मैले मेरो काम, मेरो व्यवहार, मेरा गतिविधिहरूलाई परीक्षित गर्नु, त्यसैबाट निष्कर्ष निकाल्नु भन्छु।
हस्, भक्त अलिकति अमिल्दो शब्द भयो होला, तर चाहिँ तपाईँलाई चाहिँ विश्वासपात्र निकटको चाहिँ भनौँ होइन, यो चाहिँ ओलीको एकदमै निकट विश्वासपात्र, बिचबिचमा प्रयोगमा ल्याइरहेका असफल पात्र पनि।
अब यो जसले यसले जसले जसरी यसलाई टिप्पणी गर्ने गर्नुहुन्छ त्यो उहाँहरूलाई सुविधाको त्यो शब्द, सुविधाको शब्द प्रयोग गर्न दिउँ, त्यसलाई मैले केही भन्नु छैन।
हजुर, अहिले यहाँले जति बोल्नुभयो पार्टी सङ्गठन र पार्टीको नेतृत्वलाई बलियो बनाउनुपर्छ, सरकारलाई बलियो बनाउनुपर्छ, सुशासन र लोकतन्त्रको लागि भन्ने आशयमा नेतृत्वको आलोचना नगरिकन यहाँले अलिकति भक्तिभावै प्रकट गर्नुभयो होइन। तर हामीले देख्दाखेरि चाहिँ छ नि, तपाईँ जस्तो व्यक्ति चाहिँ संसदमा बारम्बार देखिनुपर्ने, मन्त्रीमा आउनुपर्ने, स्वच्छ छविका व्यक्ति भनेका व्यक्तिलाई चाहिँ चाहे माधव नेपाल पार्टी नेतृत्वमा हुँदा होस् या केपी ओली नेतृत्वमा हुँदा होस्, तपाईँलाई चाहिँ कहिले ढकाल बन्धुहरूसँग, कहिले भण्डारी बन्धुहरूसँग चाहिँ मोरङको क्षेत्रमै जुदाइरहेर अलिकति माथि कुमकुमसम्म आउने वातावरण पनि बनाएको जस्तो गर्ने, तर त्यहाँबाट फेरि विवादबाट चाहिँ विवादको भुमरीमा राखेर संसदीय गतिविधिमा आउनै नसक्ने त नेतृत्वले नै बनाइरहेको छ। त्यसका बावजुद पनि तपाईँ चाहिँ कति भक्त, कति विश्वास पात्र जस्तो बनिरहेको।
अहिले जे टिप्पणी गर्नुभयो जसका नाम थर लिएर म त्योसँग धेरै सङ्गति र माने राख्न चाहन्न। म
एमाले जित्ने क्षेत्रबाट पनि तपाईँ उम्मेदवार हुँदा पटक पटक तपाईँलाई हारको स्वाद चखाइरह्यो नि निरन्तर रूपमा।
होइन, त्यो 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 त्यसभित्र अब कसको के भूमिका रह्यो भन्ने बारेमा अहिले यहाँ चर्चा गर्नु सम्भव छैन। म जहिले पनि सामाजिक रूपान्तरणका लागि र जनतालाई सचेत, सङ्गठित र सामाजिक रूपान्तरणका लागि लाग्ने एउटा सिपाही हो। यस अर्थमा मेरो सिपाही युद्धमा कहिले हार्छ कहिले जित्छ, त्यो युद्धको तात्कालिक भूमिकालाई भर पर्ने कुरा भयो।
तर लगातार युद्धमा जाने मान्छे त साधनसहित तयारीसहित गएकै हुन्छ, तर पनि पटक पटक भनेको निरन्तर हार बेहोर्ने भने त एकदमै कम।
होइन होइन, निरन्तर हार पनि होइन, बिचमा म दुईपल्ट उठाए पनि छैन। त्यसो भएको हुनाले यसलाई निरन्तर हारको रूपमा लिन पनि मिलेन।
64मा पनि उठ्नुभयो, 70मा पनि उठ्नुभयो होइन, 56मा पनि उठेकै हो, 78मा राष्ट्रिय सभाको सदस्यमा पनि उठेकै हो।
अब मैले आफूले आफ्नो निष्ठा, राजनीतिक मूल्य, मान्यता, आदर्शलाई बन्दकी राखेर कतै हिँडेन। त्यसो भएपछि माधव नेपाललाई मैले बढी विश्वास पनि गरेँ, तर माधव नेपालका सबै कुराहरूलाई मैले स्वीकार गर्न सकिनँ। त्यस्तै कुनै राजनेताहरूले गरेका कमी कमजोरीलाई म औँलो ठड्याउन बाँकी राख्दिनँ। त्यस अर्थमा उहाँहरूको नजरमा कहिलेकाहीँ भिजाएको पनि हुन सक्छु, तर
ओलीको अगाडि त कसैले औँलो ठडाउन सक्दैन पार्टीभित्र, चाहे तपाईँ होस् चाहे अरू होस्,
न उहाँका पनि कमी कमजोरीलाई म यस्तो मान्छे हो जसले यहाँ यो चिजमा तपाईँको कमजोरी छ है भनेर भन्ने कुरामा म बाँकी राख्दिनँ।
पार्टी बैठकमा कि व्यक्तिगत रूपमा
म पार्टी बैठकमा त निरन्तर दस्तावेजै पेस गरेर विचारहरू राख्ने गरेको छु होइन। र व्यक्तिगत भेटघाटमा पनि यहाँ चाहिँ यसो नभइदिए हुन्थ्यो, यहाँ यस्तो कमजोरी भए र यो प्रभाव गलत पर्दैछ भन्ने कुरामा मैले किन यसमा फरक राख्नुपर्ने अथवा डराउनु पर्ने कुरा छ र? म त्यो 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 स्वाभिमान मसँग छ,
बैठकहरूमा होइन, आत्मसम्मानका साथ फरक विषयहरूलाई उठाइरहनु भएको छ।
म उठाइरहन्छु।
तर अहिलेको यो मिनबहादुर गुरुङले 10 रोपनी 14 आना जग्गा दिएर पार्टीको केन्द्रीय कार्यालय भवन चाहिँ किर्तिपुरमा, काठमाडौँको किर्तिपुरमा बनाउने भन्ने निर्णय कुन चाहिँ स्थायी कमिटी बैठकले गर्यो, कुन चाहिँ केन्द्रीय कमिटी बैठकले गर्यो, कुन चाहिँ पोलिट ब्युरो बैठकले गर्यो, जसलाई तपाईँ उपाध्यक्ष भएर पनि आँखा चिम्लेर समर्थन गर्नुभएको छ? कम्युनिस्ट पार्टीभित्र सामूहिक नेतृत्व प्रणाली, सामूहिक निर्णय प्रणाली हुन्छ होइन र? यसमा त देखिएन नि त्यस्तो निर्णयहरू।
पार्टी भवन निर्माणको विषयको महायात्रा हामीले दशौं महाधिवेशनदेखि नै अगाडि बढाएका हौँ र यो निरन्तर चलिरहेको विषय हो। पार्टी कार्यालय निर्माणको लागि उपयुक्त जमिन कहाँ हुन सक्छ त्यो कुराको हामी खोजीमा थियौँ। एक। दुई, पार्टी कार्यालयमा चाहिने डिजाइनको विषयमा पनि हामी गृह कार्यमा थियौँ। दुई, र पछिल्लो कालमा वरिष्ठ नेता कमरेड ईश्वर पोखरेलको नेतृत्वमा यस विषयमा कार्यालय बनाएर काम अगाडि बढाएको थियौँ। तेस्रो कुरा। चौथो कुरा, हामीले राष्ट्रिय कोष निर्माण गर्नको लागि सबै पार्टी सदस्यहरूसँग योगदान पनि लिएका थियौँ। र पाँचौँ कुरा, दान दातव्य गर्न सक्ने सबै उद्योगी व्यवसायीहरूबाट खुला हृदयले दान दातव्य गर्नुहोस् पनि भनेका थियौँ। यस अर्थमा यो दान दातव्य धेरैले गर्नुभएको छ। यो होइन कि अहिले अब मिनबहादुरले भूमिदान गर्नुभयो यस अर्थमा चाहिँ अहिले बढी चर्चा भयो, तर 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 तर
यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने सवालमा पार्टी पङ्क्तिभित्र छलफलै भएन नि,
पार्टीका हजारौँ व्यवसायीहरूले योगदान गर्नुभएको छ र पार्टी कार्यालय निर्माणमा उहाँहरूको भूमिका रहन्छ र रहेको छ।
होइन? चन्दा उठाउने भन्ने चर्चा चाहिँ चलाइयो, तर एउटै व्यवसायबाट भयो।
र अहिले होइन, चर्चा मात्रै होइन, चर्चा मात्रै होइन, यो सबैबाट लिएको छ, चन्दा लिएको छ, हाम्रो कोषमा चन्दा जम्मा भएको पनि छ। अब अहिले यो विषय भनेको पार्टीको सचिवालयमा छलफल भयो र सचिवालयबाट यो निर्णयमा पुग्यौँ। र
सचिवालयले यो सर्वाधिकार अधिकार छ, यसमा सर्वाधिक अधिकार।
होइन त जुन चिजलाई हामीले राष्ट्रिय मिसन बनाएर पार्टी भवन हैन निर्माणको प्रक्रियामा जाने भनेर टुङ्गो गरेको छौँ, यो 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 र हामीले त यो वर्ष हैन पार्टी कार्यालय निर्माणका लागि हामीले काम आरम्भ गर्ने वर्षको रूपमा त सङ्कल्प गरेको छ नि, यो पार्टीको निर्णय हो नि यो,
यदि सचिवालयले निर्णय गरे हो भने त्यसलाई अनुमोदन चाहिँ पोलिट ब्युरो, स्थायी कमिटी या केन्द्रीय कमिटीले गर्न आवश्यक हुन्छ कि हुँदैन, पर्छ कि पर्दैन?
हैन। यो आवश्यक पर्छ, यो आवश्यक पर्छ। यो पछि हामी आवश्यक छलफल गर्नु परेछ भने गर्नेछौँ हैन। अहिले सचिवालयले त्यो निर्णय गरेको छ, पछि स्थायी समितिमा जाला हैन, पोलिट ब्युरोमा जाला, केन्द्रीय कमिटीमा जाला। यो त पार्टीको साझा सम्पत्ति हो र यस्ता विषयहरू त पार्टीले आवश्यक ठाउँमा निर्णय लिन्छ नि।
तर सचिवालयले दसैँको फुलपातेको दिन बैठक बसेर निर्णय गर्यो र महाअष्टमी र नवमीको दिनै अकस्मात शिलान्यासै गरेको छ भवनको।
यसमा कुनै
त्यसमा पनि प्रमुख अतिथि दुवै मिनबहादुर गुरुङ र उहाँकै धर्मपत्नीलाई राखेको जस्तो देखिन्छ। नेकपा एमालेका अध्यक्ष र बहालवाला प्रधानमन्त्री चाहिँ त्यसमा सहभागी भएका र अन्य नेकपा एमालेका नेताहरू पनि सहभागी अतिथिका रूपमा गएको जस्तो देखिन्छ। मुख्य अतिथि मिनबहादुर गुरुङलाई बनाएको देखिन्छ। पार्टीले निर्णय नगरेको तर अकस्मात शिलान्यास भएको त रिजल्ट आइसक्यो नि।
यसलाई चित्रित गर्नेहरूलाई यो सुविधा छ, तर यथार्थ के हो भने मिनबहादुरजीले जब जमिन दिने कुराको सङ्कल्प गर्नुभयो, अहिलेको तपाईँ कतिको पुग्न भ्याउनु भएको छ, धेरै मिडियाहरू त्यहाँ पुग्नु भएको छ, धेरै साथीहरूले देख्नु भएको छ। आज पनि च्यासल पार्टी कार्यालयलाई हामीले पुनर्जीवन दिएर काम गर्न अप्ठ्यारो भइरहेको छ। यस्तो अवस्थामा
ठिक छ, अप्ठ्यारो परिस्थितिमा एउटा व्यवसायीले त सहयोग गर्ने भए।
यस्तो अवस्थामा हामीले तत्काल पार्टी कार्यालय निर्माणको लागि सङ्कल्प गर्ने कुरा र शिलान्यास गर्ने कुरामा विलम्ब गर्नुपर्ने आवश्यकता थिएन। त्यो काम हामीले अगाडि बढायौँ।
यसको मास्टर माइन्ड चाहिँ को हो?
खालि
यसको
सिङ्गो पार्टी हो, यसको कुनै छुट्टै मास्टर माइन्ड गरेर
सिङ्गो पार्टी भएको भए त केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी मेम्बरहरूलाई थाहा भइहाल्थ्यो नि।
हैन। यो थाहा पाउने नेताहरूको एउटा क्रम अन्तर्गत थाहा पाउँदै जानुहुन्छ, थाहा पाउनु भएको छ। यो विषयमा धेरै विवादमा उसलाई उछालिरहनु आवश्यक छैन।
ल ल, मैले यसमा है त यसलाई विवादमा नउछालौँ, तर यहाँकै सहकर्मी स्थायी कमिटीका सदस्य डाक्टर बिन्दा पाण्डे, जो पुरानो यहाँको रगत पसिना बगाएकै पार्टीका तपाईँको सहकर्मी पनि हो, उहाँले आफ्नो सामूहिक सञ्जालमा त भन्नुभयो नि, यो लिनु र दिनु यो उचित भएन, यसले पार्टीलाई नै एउटा घात गर्न सक्छ र यसले चाहिँ पार्टीका 5 लाख कार्यकर्ता र 28 लाख मतदाताको अपमान भएको छ भनेर त स्थायी कमिटीको सदस्यबाटै विरोधको आवाज आइसक्यो नि।
हामीले पार्टीभित्र भन, सबै कुरा भन, बाँकी नराखी भन, वक्तालाई दोष नदेऊ, गल्ती छ भने सच्याउ, छैन भने हुन नपाओस् भनेर चना खुवाऊ भन्ने एउटा चिनिया उक्ति छ। मैले त्यही उक्तिलाई सापट्टि लिएर तपाईँका सामनेमा कुरा राख्न चाहन्छु। बिन्दा पाण्डेले जे चिज सार्वजनिक रूपमा असन्तुष्टि अथवा चासो राख्नु भएको छ त्यो उहाँले राख्ने उहाँको अधिकार छ, उहाँले राख्नु भएको छ। क्रिया प्रतिक्रिया आएका छन्, त्यो स्वाभाविक छ, आउँछ, किनभने राष्ट्रिय पार्टी हो र सबैभन्दा ठुलो पार्टी हो, लोकप्रिय पार्टी हो, जनताले भरोसा र विश्वास गरेको पार्टी हो। यो पार्टीका गतिविधिहरू के हुँदैछन् भनेर सबैले चासो राख्नु स्वाभाविक छ।
बिन्दा पाण्डेको तर्कमा त जायज छ नि होइन?
तर त्यति मात्रै होइन, त्यति मात्रै होइन, उहाँका तर्कहरू जायज छन् कि छैन भन्ने कुरा हामी बसेर छलफल गरेर निकाल्नेछौँ।
तर्क त
सवाल के हो भने पार्टी कार्यालय बनाउन आवश्यक थियो थिएन, बनाउनु पर्छ एक। दुई, जुन दाताले दान दिनुभएको छ त्यो दाताले दिएको दान कालो धन हो कि, उहाँले उठाउनु भएको शङ्का एक। दोस्रो कुरा, कुनै सौदा भएको छ कि, उहाँले उठाउनु भएको कुरा दोस्रो। तेस्रो कुरा चाहिँ यो कालो धन र सौदा बाट पार्टी कलङ्कित हुने भयो नि त भन्ने आशंका जो उहाँले उठाउनु भएको छ, त्यो आफ्ना कोणबाट उठाउने कुरालाई म विवाद गर्दैन। तर न सही कुरा होइन, न न न न यो यस होइन, यस्तो कुरा कहाँ उठाउनुपर्छ, कसरी उठाउनुपर्छ भन्ने कुराको हेक्का सबैलाई हुन्छ र उहाँ जस्तो जिम्मेवार नेतालाई पनि त्यो कुरा हुनुपर्छ।
उहाँले सही कुरा उठाउनु भयो नि अघि, बैठक नबसेको सन्दर्भमा उहाँले आफ्नै व्यक्तिगत सामाजिक सञ्जालमा उठाइदिनु भयो। अहिले एकजना बोलेको देखियो, अब अरू पनि बोल्न थाल्लान्, विरोध त बढ्ला नि।
अहिले उहाँले बोल्नुहोला, यो पार्टीमा यस्ता विषयहरू उठाउँदा कहाँ उठाउने, कुन रूपबाट उठाउने, कुन लेभलमा छलफल गर्ने भन्ने कुराका पनि आफ्ना विधि छन्, व्यवस्थाहरू छन्।
अब
त्यो विधि र व्यवस्था अन्तर्गत ती चिज गरिनुपर्छ। त्यति मात्रै होइन, आज
के विद्या पाण्डेले विधि र विधान उल्लङ्घन गर्नुभयो?
उहाँले त्यो विचारलाई त्यस रूपमा राख्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुराको आफ्नो ठाउँमा प्रश्न छ। तर म
तपाईँ त पदाधिकारी हुनुहुन्छ नि, गलत थियो कि सही थियो?
यो पार्टी सार्वजनिक पार्टी भएको हुनाले यसका पक्ष र विपक्षमा यसका क्रियाकलापका बारेमा दैनन्दिन टिप्पणीहरू हुनु स्वाभाविक छ र त्यसलाई हामी स्वीकार गर्छौँ। र कमी भएको भए कमीको तहसम्म सच्याउनु पर्ने हुन्छ, कमी रहेको भए, सच्चाइ भएको भए पुष्टि भएर जान्छ। र अघि मैले भनिसकेँ, अहिले नेकपा एमालेका अगाडि पनि र स्वयं मिनबहादुरका अगाडि पनि अग्नि परीक्षा छ र त्यो बिचमा पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, काहीँ प्रधानमन्त्रीद्वारा मिनबहादुरलाई बचाउनका लागि गरिएको यो विशेष प्रबन्ध हो कि भन्ने खालको जुन नेपाली जनताले जुन प्रश्न उठाएका छन्, यसको समयक्रममा अग्नि परीक्षाबाटै उत्तर आउनेछ। धेरै कुराहरूको उत्तर अहिले दिने होइन, यस कुराको उत्तर व्यवहारबाट, यस कुराको उत्तर चाहिँ व्यवहारबाट पुष्टि हुन्छ।
अहिले यहाँ पदाधिकारी भएर
म त्यो कुरामा आशावादी छु
एमाले व्यवहारबाट पुष्टि गर्छ यसलाई।
पक्का।
अब डाक्टर बिन्दाकै कुरा गरौँ, अरू पनि होलान् सायद होइन, अहिले भेट्न त पाएको छैन। उहाँलाई चाहिँ तपाईँले चाहिँ ठिकै गर्नुभयो, यो प्रक्रियागत रूपमा सबै च्यानल वाइज निर्णय भएर आएको थिएन, फुलपातीको दिन निर्णय भएर अष्टमीको दिन शिलान्यास भएको छ भन्ने कुरा छ, रिजल्टले देखाइसकेको अवस्था छ। तपाईँले चाहिँ सही कुरा नै औँल्याउनु भएको हो भनेर अब बिन्दा पाण्डेलाई सम्मान हुन्छ कि उहाँले नागरिक र मतदाताको अपमान हो भन्ने सन्दर्भमा पार्टीले अब बिन्दा पाण्डेलाई के गर्छ त?
हैन, यो यसरी पर्सनिफाई गरेर यहाँ छलफल गर्नु उपयुक्त हुँदैन। बिन्दा पाण्डे आफैमा एउटा पार्टीको स्थायी समिति सदस्य हो, जिम्मेवार नेत्री हो, हैन, जिम्मेवार नेत्री हो।
जेन्युन विषय उठाउनु भयो उहाँले,
त्यसो भएको हुनाले उहाँले नै आफ्नो भूमिकालाई कसरी व्यवस्थित गर्ने, कहाँ आफ्ना कुरा राख्ने, त्यसको सत्यापन कसरी जाँच्ने भन्ने कुरामा उहाँ वाकिफ भएको मान्छे हो। त्यसो भएको हुनाले पार्टी अध्यक्ष र पार्टी सचिवालयले गरेको निर्णय हैन, कहीँ कतै बेठिक भयो कि भन्ने कोणबाट प्रश्न उठाउने कुरामा म अन्यथा भन्दैन, कोणबाट प्रश्न उठ्न सक्छ। तर मैले अघि दुईटा कुरा भनिसकेँ। लेनदेन भनेको दान होइन, लेनदेन भनेको अदृश्य हुन्छ, गोप्य हुन्छ। कुनै कुरा कुनै होइन, हेर्नु एउटा कुरा हो, तर एउटा मान्छेले दान गर्न सक्दैन, एउटा मान्छेले आफूलाई इच्छाएको ठाउँमा योगदान गर्न पाउँदैन।
यसलाई पनि लेनदेनकै रूपमा हेरिरहेका छन् धेरैले।
यसमा मैले योगदान गर्दा 1 लाख गर्छु होला, अब जसले आर्जन ज्यादा गरेको छ उसले बढी गर्छ होला।
योगदान बाहेक मिनबहादुर गुरुङले एमालेमा लगानी गरे, अब ब्याज र स्याज खोज्दैछन् भन्छन्।
त्यस अर्थमा
प्रधानमन्त्री पनि एमालेकै, अर्थमन्त्री विष्णु पौडेल पनि एमालेकै।
यो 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 सबै पूर्व आकलन गर्नु उपयुक्त हुँदैन। मैले अघि भनिसकेँ, अग्नि परीक्षामा यसलाई रहन दिनुहोस्। नेपाली जनता साक्षी छन्। तपाईँहरू अहिले त्यस जुन मिडियाहरू होइन, सबैभन्दा बढी कडा निगरानी तपाईँहरूले जचाउनु भएको छ। यो तपाईँहरूको निगरानी कडा रहोस्। हाम्रा पार्टी कार्यकर्ताहरू र नेताहरू सबै र पार्टी सदस्यहरूले पनि कडा निगरानी गर्नुपर्छ। कमी कमजोरी कतै रहन दिनु हुँदैन। राम्रा कुराहरूको प्रशंसा गर्नुपर्छ। दान दातव्यबाटै हामीले धेरै चिजहरू गर्दै आएका छौँ। दान दातव्यबाट नै हामीले पार्टी निर्माणको कुरामा पनि योगदान लिने कुरालाई अन्यथा ठान्नु हुँदैन, यसलाई सलाम गर्नुपर्छ। फगत एउटै कुरा अघि मैले भनिसकेँ, गलत चिजलाई प्रोत्साहित गर्नका लागि गलत चिजहरू कतैबाट हुन खोजेको छ कि भन्ने सम्मको जुन आशंका छ, त्यो आशंकालाई भविष्यको अग्नि परीक्षाबाट उत्रनुपर्छ।
1 अर्ब चान्चुनमा नेकपा एमालेको आधुनिक भवन, त्यो पनि 9 रेक्टर स्केलको भूकम्पले पनि थाम्न सक्ने भवन बन्दैछ काठमाडौँको किर्तिपुरमा, होइन? मिनबहादुर गुरुङले एकल रूपमा जग्गा दिए, एकल रूपमै आर्थिक लगानी गरेर बन्दैछ। अब त्यो बनिसकेपछि अर्को 82 सालको घटस्थापनामा नेकपा एमालेलाई हस्तान्तरण हुनेछ, पार्टी कार्यालय चाहिँ हस्तान्तरण हुन्छ। त्यो पार्टी कार्यालयको स्वामित्व र मालिक चाहिँ अब मिनबहादुर गुरुङ हुन्छन् कि नेकपा एमालेका नेताहरू हुन्छन्?
नेकपा एमाले हुन्छ।
नेकपा एमाले भोगचलन गर्न पाउने हुन्छ,
नेकपा एमालेको नाममा हुन्छ बकाइदा।
अनि त्यसको मालिक चाहिँ मिनबहादुर गुरुङ नै हुन्छन्। भोगचलन चाहिँ एमाले गर्ने, मालिक चाहिँ मिनबहादुर।
कसरी कसरी दान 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 भनेको काहीँ शर्तसहित हुन्छ?
नेपालमा त शर्तसहित त हुन्छ नि सबै कारोबारहरू।
गलत गलत, त्यो सबै ठाउँमा त्यो कुरा हुँदैन। हामीले जे दान ल्याएका छौँ यो दान भनेको त होइन, यसको चरित्र नै फरक हुन्छ नि, यो त दान हो।
भनेपछि नेकपा एमालेको अब मुख्य दाता भनेको मिनबहादुर गुरुङ।
तपाईँले यसलाई अब टिप्पणी गर्ने जे पनि छुट्छ होइन, म त्यसलाई धेरै सफाइ दिन आवश्यक ठान्दिनँ। सुविधाको शब्दहरू प्रयोग गर्न सबैलाई छुट्छ। प्रष्ट रूपमा भन्ने भने नेकपा एमालेको केन्द्रीय कार्यालय बन्नेछ र नेकपा एमालेको नाममा नै त्यो सबै सम्पत्ति जमिनदेखि लिएर होइन पार्टी कार्यालय स्थापित हुनेछ।
पार्टीमा पार्टी कार्यालय बन्दा त खुसीकै कुरा भइहाल्यो एमाले पङ्क्तिजनहरू शुभेच्छुकहरूलाई। पार्टी कार्यालय बन्दा विरोध गर्नेहरूलाई चाहिँ प्रवेश निषेध छ भनेर फेरि त्यो अर्को सर्कुलर चाहिँ आउने हो कि भन्ने पनि चिन्ता छ।
होइन, यो नकारात्मक कोणबाट टिप्पणी गर्न म आवश्यक ठान्दिनँ। देशभरिका 77 जिल्लामा जति पार्टी कार्यालयहरू बनेका छन् होइन, कसै न कसैको कमोबेस योगदानबाटै बनेको छ। त्यसमा उद्योगी व्यवसायीहरूले योगदान गरेका छन् र बनाएका छौँ हामीले। त्यसो भएको हुनाले यो नयाँ पूर्वाधारमा पनि हामीले यसलाई यो एउटा जनताको, व्यवसायीहरूको, पार्टी सदस्यहरूको र आम शुभेच्छुकहरूको साझा बिम्बको रूपमा नै यसलाई बुझ्नुपर्छ, बुझाउनुपर्छ। र पार्टी कार्यालय एउटा पूर्वाधारले मात्रै बन्ने होइन नि त, हाम्रा आवश्यकताहरू यति धेरै असीमित छन्। हामीले होइन आज स्मार्ट टेक्नोलोजीलाई प्रयोग गर्नुपर्नेछ। स्मार्ट टेक्नोलोजीलाई प्रयोग गर्नका लागि चाहिने हाम्रो पार्टी स्कुलको निर्माण गर्नुपर्नेछ। त्यो सँगसँगै हामीले जनसङ्गठनको प्रबन्ध मिलाउनु पर्नेछ। त्यो सँगसँगै हामीले आज लाइब्रेरी जसरी समस्यामा रहेको छ, लाइब्रेरीको अब एकदमै सुरक्षित लाइब्रेरीको प्रबन्ध गर्नुपर्नेछ। डिजिटल टेक्नोलोजीलाई प्रयोग गरेर आजको 21औँ सदीको आवश्यकता अनुरूप पार्टीलाई अगाडि लानुपर्नेछ। त्यसो भएको हुनाले एउटा अहिले त्यहाँ मिनबहादुरले जे चिज बनाइदिने प्रक्रियाभित्र हुनुहुन्छ त्यतिले मात्रै पुग्दैन, यसमा धेरै चिजहरूको सहयोग भेटाएर
अब मिनबहादुरले केन्द्रीय कार्यालय बनाइदिइसकेपछि चाहिँ नि मिनबहादुरको सहयोगमा के जिल्ला स्थित जिल्ला कार्यालयहरू पनि बन्नेछ? अब
होइन देशभरि हामीले बनाइरहेका छौँ, बनाइसकेका छौँ। त्यसो भएको हुनाले अब यसलाई
मिनबहादुरको सहयोग रहन्छ भनेको?
होइन मिनबहादुरको सहयोग कहाँ कसरी कुन रूपबाट रहन्छ यसको कुनै अहिले मैले न उहाँको कुरा म बोल्न सक्छु होइन। यो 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 अतिशयोक्ति गरेर एउटा दातालाई प्रोत्साहित गरेर ल तिमीले कमसेकम जसरी भए पनि तिमीले आर्जन गरेको सम्पत्ति सार्वजनिक प्रयोगमा देऊ भनेर कसैले भन्दा होइन हुने ठाउँमा मैले त निखारपूर्वक भनेको छु कि जुनसुकै पैसा होइन, पसिनाको पैसा मात्रै एमाले स्वीकार गर्छ र त्यो पसिनाको धन नै दानको रूपमा आउँछ, अरू दानको रूपमा आउँदैन।
हस्
अरू चिज भनेको त अन्य ढङ्गले आउँछ र त्यो अन्य ढङ्गले आउने कुरालाई चाहिँ हामीले स्वीकार गर्दैनौँ।
हस् बोल स्वीकारिँदैन। हस्, महत्त्वपूर्ण समय र यो सिधा बाङ्गा प्रश्नहरूको उत्तर सहज रूपमा यहाँले दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो GNN टेलिभिजनले र AP1 समेतले जसरी समसामयिक विषयहरूमा अन्तर्संवाद गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि म सम्बन्धित टेलिभिजनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र AP1 पनि
र जाँदा जाँदै अब यो बित्नै लागेको दसैँ अनि अब आउन लागेको तिहार, त्यस्तै गरी नेपाल सम्बत र छठ लगायतका सबै चाडपर्वहरू सुखमय हुन् र सबैलाई एउटा समृद्धि र यो शुभकामना यस अवसरमा म व्यक्त गर्न चाहन्छु।
तिहार। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष गुरुप्रसाद बरालसँग नेपालमा सुशासनको अवस्था, लोकतन्त्रको अभ्यास र नेकपा एमालेको बन्दै गरेको केन्द्रीय कार्यालय भवनमा दाता र ग्रहणकर्ता बीचको सम्बन्धका सन्दर्भमा हामीले स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।